साग यहाँ प्लास्टिकमा मम्मीले पकाइनु भएको छ, सुक्छ भनेर होला। वाउ, तोरीको साग छ।
तोरी साग।
त्यो चाहिँ के, यो पनि साथै रायो साग। त्यो चाहिँ बेलचन्डा जस्तो छ। के के छ साथीहरू यहाँ, के हो त्यो?
Oh my God. Oh my God.
Wow, मासु जस्तो छ, Pork.
Pork.
Wow भन्छ नि त, पोर्क। वा, मम्मीले बफाएर पकाइदिनु भएको छ हेर्नुहोस् त। वाउ, यो साथीले चाहिँ हड्डी खुड्डीमा चाहिँ मनपर्छ नि त। यो चाहिँ बफ साथीहरू, सुप खाने खालको। Oh my God, यो चामल चाहिँ बेलचन्डा है, गाउँतिर फल्छ नि यो एकदम। यसको चाहिँ यो बाहिरको निकालेर अनि अचार बनाएर खाने कस्तो। हेलो सेवा स्याङनी नमस्ते सम्पूर्णलाई, welcome back to my channel Nina Rai. आयु फजै पनि आराम कुशलै हुनुहुन्छ, म पनि आराम कुशलै छु। न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। आज हजुरले भिडियो मन पराइदिनु रहेछ र अझ पनि माया गर्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला। अहिले चाहिँ बिहान भइसकेको छ। आज मैले किन बिहान बिहान भिडियो बनाएँ भने आज चाहिँ गाउँबाट दाइ आउनुहुनेछ। म चाहिँ बाहिर जान आँट्नु भएको थिएँ, मम्मीले चाहिँ उहाँलाई के के खानेकुरा पकाइदिनु भएको छ, त्यहाँ मेरो बुढा चाहिँ लिन जानुभएको छ। हजुर पनि देखाउने छु गाउँमा चाहिँ के के कुरा खानेकुरा आएको छ, हजुर म देखाउने छु। र भिडियो चाहिँ आउँछ नि हेर्नुहोला। म चाहिँ अहिले बाहिर आएर चाहिँ हेर्नु त कस्तो कस्तो घाम लागिरहेछ, मधुरो झन् कस्तो न्यानो घाम लागिरहेछ। बिल चाहिँ आउनु रहेछ अरे। म र नानी चाहिँ घरमा खानाहरू पकाउँदैछौँ। अब हेर्नु के के ल्याउनुहुन्छ म हजुर देखाउने छु। मेरो छोरी चाहिँ बिरामी छ नि त, हिजो भमिटहरू गरेको थियो, त्यही भएर चाहिँ दबाईहरू खुवाउनु पर्ने हुन्छ खोलेर खाएर। त्यही भएर म हजुरलाई म देखाउने छु। मेरो बुढा चाहिँ खै आउनु भएको छैन, अब आउनुहुन्छ कि बाटोमा म तपाईँलाई देखाउँछु ल के के ल्याउनु भएको छ भनेर। गाउँको अर्ग्यानिक खानेकुराहरू चाहिँ आउँदैछ साथीहरू। हाम्रो के के हुन्छ गाउँ भनेको गाउँ नै साथीहरू, अर्ग्यानिक जे पनि अर्ग्यानिक घरमै मम्मीले रोप्नु भएको सागसब्जीहरू सबै मिठो हुन्छ नि त। त्यही भएर मम्मी पकाइदिनु भएको छ अरे, त्यही कारण चाहिँ बुढा लिनु जानुभएको छ। मेरो छोरी यहाँ हुनुहुन्छ, म चाहिँ खाना र दाल बनाइसकेँ, अब सब्जी पकाउनु पालो छ। यहाँ चाहिँ हुनुहुन्छ मेरो छोरी बिरामीबाट हेलो भनिदिनु। ए बिरामीबाट अहिले भर्खर उठेको, दुध खाँदैछ। किनभने उसलाई चाहिँ भमिटहरू आयो क्या नि, हिजो हस्पिटल लगेर दबाईहरू पनि लिएर आएको छौँ। अनि अहिले चाहिँ अलिक भमिट रोकेको छ, तर जे खाए पनि भमिट गर्ने थियो, अहिले चाहिँ अलिक कन्ट्रोल भएको छ। अनि आज रेस्ट आम छोरीको पनि गर्ने, त्यही भएर हामी चाहिँ मेरो बुढाको प्रतीक्षामा छौँ। मम्मीले के के पकाइदिनु भयो भनेर। Thank you mummy, तपाईँले पकाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जस मम्मी हामी यहाँ भए पनि मम्मीले टाइम टाइममा मान्छे कोही आउनुभयो भने पठाइदिनुहुन्छ, त्यही खुसी लाग्छ र ताजा अर्ग्यानिक पनि खानेकुरा खान पाइन्छ। के के आउँछ म हजुर देखाउँछु, भिडियो चाहन्छ नि हेर्नु है त। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अब एकछिनमा भेटौँ है त, मेरो बुढा आउनुहुन्छ, म हजुर एकछिनमा भेट्नेछु। आजको वेदर चाहिँ एकदम राम्रो छ, घमाइलो घाम लागिरहेछ, हेर्नु त पुरा घाम लागिरहेछ। यहाँ चाहिँ हामी बाहिर बसेर बुढाको प्रतीक्षामा आउनुहुँदैछ अरे। यहाँ चाहिँ मेरो चाहिँ बबल्स फुलाएको छ। ओमाई गड, ल फुलाइदिनु त। यहाँ चाहिँ मेरो फुलहरू फुल्दैछ, लालीपातहरू रातो र पहेँलो यस्तो छ। फुलहरू चाहिँ पानी परेर, पानी हुँदा पनि चिसो ल्याएर क्रिक्क भएर अस्ति मल लागेको भर्खर फुल फुल्नु खोज्दैछ। यहाँ छ छोरीले फेरि बबल्स फुलाइदेऊ त एकपल्ट। भर्खर भर्खर निको हुँदैछ अनि बबल्स खेल्न चाहिँ त्यो बाहिर ल्याएको। ल ओ my God, ल फेरि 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 नेक्स्ट टाइम फेरि। यस्तो छ मौसम त कस्तो रमाइलो छ। जाडो गर्दा फुलहरू पनि किर्किक्क भइसक्यो, यो फुलहरू पनि सुकिसक्यो साथीहरू। ल मेरो बुढा चाहिँ आउनुहुँदैछ, अब म आएपछि हजुर देखाउने छु। काठमाडौँमा चाहिँ जाडो भए पनि एकदम वेदर चाहिँ राम्रो हुन्छ क्या, घाम लाग्छ नि त मदिरो मदिरो भए पनि, अनि न्यानो हुन्छ बाहिर बस्यो घाम तापो। अब हाम्रो तराईतिर त प्रायः हुस्सु लाग्छ नि त, यहाँ चाहिँ हुस्सु लागे पनि एकछिन मात्रै लाग्छ, तर प्रायः घाम चाहिँ लागिरहेको हुन्छ क्या मदिरो। त्यही भएर चाहिँ वेदर चाहिँ काठमाडौँ चाहिँ एकदम रमाइलो लाग्छ होइन। हुस्सु ऊ छ नि त, अरूहरूले डुम्म त आउने होइन, घाममा कस्तो घमाइलो भइरहेको छ साथीहरू। ल हामी चाहिँ बाहिर एकछिन यहाँ बस्छौँ, बुढा आउनुहुन्छ नि त्यसो हामी भित्र जान्छौँ, भित्र जान्छौँ नि हेर्नुहोला र माया पनि गर्नुहोला। हजुर छोरो, कपाल केमा कपाल छोरो? ए ल आमा छोरो चाहिँ बाहिर चाहिँ एकछिन भिटामिन डी त खानु पर्यो नि त, बिहान बिहानको समय चाहिँ भिटामिन डी पाइन्छ नि त। त्यो हामी चाहिँ यहाँनिर बाहिर बसिरहेको छौँ। चाहिँ आउनुभयो सामान लिएर गाडीमा।
ल ल ल ल ल ल, फाइनली आइपुग्नु भयो। अब सामान ल्याउनुहुन्छ निकालेर अनि पार्क गरेर आउनुहुन्छ। यही हामी चाहिँ पार्क गर्छ अगाडि किनकि खाली छ नि त, त्यही भएर। हेलो,
कस्तो छ हामीलाई?
ठिकै छ अहिले त।
खाना खायो?
अँ, भर्खर दुध एकछिन खान्छ अरे, नखाने अरे। नुन कडा न कडा, एकछिन खान्छ अरे, भर्खर दुध खायो। बोरामा आएछ साथीहरू। त्यो बोरा कि अर्को पनि छ बोरा? ए ल, अनि के थुन्नु भएको तपाईँ आउने त त्यतिकै? यहाँ बोरामा पठाइनु भएछ। अब के के छ अब हेर्नुपर्छ खोलेर।
कोसँग बोलेको?
ल, अब यहाँ पार्किङ गरेर आउनुहुन्छ चाहिँ। अब अनबक्सिङ हुँदैछ है साथीहरू, गाउँको मम्मीले पठाइनु भएको के के छ हेरौँ है। त्यहाँनिर बल्ल ल्याइ पुऱ्याउनु भयो, हेरौँ।
ड्याडी, ड्याडी, तपाईँको होइन यो को?
तिम्रो
को कोलाई फोन लाउनुपर्छ त्यहाँनिर। हस्,
मामा अर्को हेर्नु दिएन।
अँ, एकछिन हेर्ने क्या। हस्, मामा खाएर मामा खाने। अनि यो के हो प्लास्टिकको?
मम्मी माम खाने।
ए, यो बेलचन्डाको पत्ता होला, साग हो।
साको
कुन साग हो यो
ओइलिहाल्छ नि अनि त्यत्रो
साग? यहाँ प्लास्टिकमा मम्मीले पठाइनु भएको छ, सुक्छ भनेर होला। वाउ, तोरीको साग यो साथै हामीले घरमै
तोरी साग
मम्मी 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 माम खाने।
मम्मीले पकाउनु भएको। ल हजुर, एकछिन
ड्याडी माम खाने।
खाने ल।
ल हेरौँ अब अरू के के छ। त्यो चाहिँ के, यो पनि साथीहरू रायो साग यो चाहिँ है। सबै हाम्रै घरको अर्ग्यानिक, यो कम्पोस्ट मल, घरकै मलबाट बनेको अर्ग्यानिक साथीहरू, एकदम मिठो हुन्छ, टेस्टी।
यहाँ पनि रहेछ तोरी,
दुइटा रहेछ नि तोरीको साग नि, त्यो राख्नु न एकै ठाउँ।
निकालेर राख न अनि ओइलिन्छ क्या।
ल साथीहरू, ओ खाने हो।
ल
वाह भन त, वाह कस्तो दामी मम्मीले पकाउनु भएकै गाउँमा अर्ग्यानिक खाने।
मम्मीले फलाएको
मम्मी त एकदम मेहनती हुनुहुन्छ साथीहरू।
ल हिजो बहिनीले
ए
ड्याडी माम
यति
त्यो चाहिँ
खाने।
पुग्छ यति पुग्छ दादा भन्दै थियो, पुग्छ भन्दै।
बेलचन्डा।
ड्याडी माम खाने।
अब अरू के छ? अर्को पनि बोरा रहेछ भित्र, डबल बोरा पो रहेछ, फाट्छ भनेर मम्मीले। ल वा, यहाँ चाहिँ कडक छ जस्तो छ। के के छ साथीहरू यहाँ? के हो त्यो?
Oh my God. Oh my God.
वा, मासु जस्तो छ, Pork साथीहरू।
Pork. हेर्ने पोर्क।
छोरालाई पोर्क, बुहारीलाई बफ। वा भन्छ नि त पोर्क। वा, मम्मीले बफाएर पकाइदिनु भएको छ हेर्नुहोस् त।
वाह
वा, यो चाहिँ छोरालाई, म चाहिँ खाँदिनँ, छोरा र नातिनीलाई। अब यहाँ मेरो आउँदैछ मेरो भाग। यहाँ चाहिँ छ बफको है साथीहरू, यो चाहिँ स्पेसल मेरो लागि मैले पकाइदिनु भएको। म चाहिँ बफ लभर हो नि त साथीहरू, त्यही भएर। वा साथीहरू, यो चाहिँ हड्डी खुड्डीमा त मनपर्छ नि त। यो चाहिँ बफ साथीहरू, सुप खाने खालको। ल, यो चाहिँ मेरो, यो चाहिँ छोरा र नातिनीको।
सकियो।
अनि यहाँ चाहिँ साथीहरू, यो चाहिँ हाम्रो लोकल चामल साथीहरू, यो चाहिँ लोकल, ओ my God, यो चामल।
आमामामा यहाँभित्र पनि रहेछ नि त। ल यो
के भन्नुहुन्छ ल?
thank you so much my moms. Every English त हान्ने भनेको मिलेन।
खतरा जान्छ। धन्यवाद भन्नु नेपालीमा,
धन्यवाद मम्मी, धेरै धेरै धन्यवाद।
यस्तो मिठो मिठो खानेकुरा पकाइदिनु भयो है।
I love you mummy.
ल नाति, तिमीले के भन्छ कोकुलाई? Thank you कोकु भन्दा।
Thank you, Coco.
हामीले सबै निकालिसक्यौँ। लोकल चामल, सागहरू, मासुहरू पकाइदिनु भएको रहेछ मम्मीले, र त्यसको लागि धेरै धेरै धन्यवाद मम्मी। अब साग चाहिँ तोरीको साग चाहिँ पकाएर खाएन नि, मासु पनि पकाएर खाने साथीहरू।
आजको हाम्रो।
खोइ त भोलि
म चाहिँ अब यहाँ अब साग केलाउँछु अनि पकाउने अनि मासु पनि फ्राई गरेर खाने साथीहरू हेर्दै गर्नुहोला। हाम्रो यस्तै आयो गाउँबाट अर्ग्यानिक सागहरू। वाउ, हेर्नु त कस्तो दामी डुकु।
भोलि यही हो।
हजुर चाहिँ बेलचन्डा है, गाउँतिर फल्छ नि यो एकदम। यसको चाहिँ यो बाहिरको निकालेर अनि अचार बनाएर खाने कस्तो दामी हुन्छ। यो चाहिँ गाउँघरतिर मात्रै पाइन्छ। यो चाहिँ सम्झी बहिनीले पठाइदिनु त्यसलाई पनि धेरै धन्यवाद। यो चाहिँ हाम्रो साग रायो तोरी, दुई मुठा तोरी पकाइनु भएको रहेछ, घरमै फलेको साथीहरू।
ड्याडी त के टुटेको ड्याडी? ड्याडी।
साथी म चाहिँ अब साग लान थालेँ, तोरीको साग अब पकाएर खाने हो, अर्ग्यानिक साग। अनि उता मेरो बुवा चाहिँ मासु पकाउनु हुँदैछ, टक्क तातो तातो मासु साग खाने हो, अर्ग्यानिक गाउँको। ल साग आफ्नै बारीको ताजा ताजा हरियो साग खानुहोस् भन्छ नि त्यस्तै। तिमी र म घुम्न जाउँ तेरे बिना यार कहाँ।
तेल पनि ल्याउनुपर्छ के हो?
ओहो नि त सोल्टी।
जोस जोस नआउने
भुट्ने अस्तिसम्म मजाले भुट्छु क्या त।
भोटालो। अस्ति बुनेले कसले बनाएको भनेको
बुनेर बनाउनु दामी बनाउँछ बुनेले,
बुनेलाई बनाउनु लाउन।
मिठो बनाउँछ बुनेले। कुखुराको मासु चाहिँ मजाले भुट्छ। म चाहिँ पकाउनु आउँदैन भन्नु, खानु मात्रै आउँछ साथीहरू।
अस्ति जस्तो बनाउनु कुनै भन्नु। अहिले म पापडहरू चाहिँ बनाऊ है तिमी आफै।
टमाटर चाहिँ ल्याउनुपर्छ, टमाटर।
पापड र म उ ल्याइदिन्छु
मासु अनि उता सलादहरू चाहिँ लिएर आउनु तपाईँले, काँक्रा उता मुला चाहिँ।
बेलुकै, अहिले ल्याइदिइहाल्छु नि।
सलादहरू चाहिन्छ नि त भरे, अब चाहियो होला पाहुनाहरू दाईहरूलाई। ल फाइनली साथै मैले त साग पनि केलाइसकेँ, तोरी साग अब पकाउने अन्त खाने। यो चाहिँ मासु पाकेको म हजुरलाई पनि देखाउँछु ल। मेरो मासु भुट्नु हुँदैछ यहाँ हेर्नु नि। वा हेर्नुहोस् है, अब योसँग दाल पाकिरहेछ, साग अनि खाने हो। अब म हजुर एकछिन भेट्छु खाने बेलामा। ल भिडियो चाहिँ हेर्दै गर्नुहोला। मेरो चाहिँ खाना रेडी भइसक्यो, मासु साग खाना दाल। अब म चाहिँ खान्छु त, त्यसलाई हजुरलाई भेट्छु। भिडियो चाहिँ हेर्दै गर्नलाई म खाएको चाहिँ बनाउँदिनँ, खाइसकेपछि म हजुरलाई भेट्नेछु। तातो तातो खानु पर्छ, जाडो छ नि त, अनि तातो तातो खाने हो। वा अर्ग्यानिक साग मासु अनि खाना, यो पनि अर्ग्यानिकै हो खाना पनि। ल अब म चाहिँ खाएर हजुर भेट्छु। साथीहरू खाना पनि खाइसक्यो, टन्न भयो, एकदम मिठो भयो। अर्ग्यानिक साग थियो अनि मासु थियो, खायो, मिठो भयो। ल आज भिडियो यति नै साथीहरू। आज भिडियो हजुर के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अझ माया पनि देखाउनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। र यति नै भन्दै बिदा हुन्छु। See you next vlog. Bye bye, take care, have a good day.